31 जना कर्मचारी गरी 70 जनालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान र गण्डकी प्रदेशबाट प्रशिक्षक झिकाई 2 दिने प्रशिक्षणसहित योग शिविर सम्पन्न भएको छ, जसबाट योजना, बजेट, सेवा प्रवाह, प्राविधिक र प्रशासनिक विषय र स्वास्थ्य र योगको जानकारी भई नयाँ पदाधिकारीलाई स्वस्थता सहितको नयाँ कार्य सरलता भई चुस्त दुरुस्त सेवा प्रवाह भएको छ। हामीले यो बन्दीपुरमा गरेका थियौँ। गाउँपालिका अन्तर्गत सम्पूर्ण वडाहरूका उपभोक्ता समिति पदाधिकारीहरूका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको छ।
त्यसैमा भूमि सम्बन्धी टोल विकास, त्यसैमा भूमि वर्गीकरण सम्बन्धी टोल विकासलाई त्यो टाइबान
यही अनुसार चाहिँ हामीले भूमि वर्गीकरण सम्बन्धी पनि टोल विकासका अध्यक्ष, सचिव र कोषाध्यक्ष सहित राखेर हामीले यसमा चाहिँ प्रशिक्षण दिएका 7वटा वडामा हामीले दिएका थियौँ।
7 दिन चल्छ।
विभिन्न समिति गठन सम्बन्ध न्यायिक समिति, लेखा समिति, सुशासन समिति सहित विभिन्न विषयगत 6वटा समितिहरू र गरी जम्मा 9वटा समितिहरू गठन नियमित बैठक भई समन्वय र सहकार्य भइरहेको छ। करार पदपूर्तितर्फ सशक्त बजेटसहित विभिन्न स्वीकृत कार्यक्रमतर्फ तपसिल बमोजिम 8 जना करार कर्मचारी नियुक्त सम्पन्न भएको छ, जसमा सामी परियोजनातर्फ 5 जना, सूचना प्रविधि अधिकृत छैटौँ 1 जना, रोजगार सहायक पाँचौँ 1 जना, कृषि स्नातक अधिकृत छैटौँ 1 जना।
त्यसैमा अहिलेका 9 जना बढुवा पनि जोड्नु।
अब अहिले हाम्रो कर्मचारी साथीहरू 9 जना चाहिँ यो बिचमा बढुवा हुनुभएको छ। योजना कार्यान्वयन तथा ठेक्का व्यवस्थापनतर्फ निम्न योजनाहरू सम्पन्न भएका छन्। वार्ड नम्बर 6 र 7 को वडा कार्यालयसहित सबै भवन निर्माण सम्पन्न भएको छ। वडा कार्यालयहरूको ल्यान्डफिल साइट निर्माण कार्यको पहिलो ठेक्का अन्तर्गतका कार्य अन्तिम चरणमा हुनुका साथै दोस्रो ठेक्का प्रारम्भ भएको छ। औषधि खरिदका लागि ठेक्का सम्पन्न भई औषधि प्राप्ति र वितरण कार्य प्रारम्भ भएको छ। किल्चोक सडक, धैर्य किल्चोक सडक निर्माण कार्य सम्झौता भई काम अगाडि बढाइएको छ। उपभोक्ता समिति गठन पूर्ण रूपमा सम्पन्न भई सम्झौता गर्ने कार्य अन्तिम चरणमा रहेको र हालसम्म 133 योजनाहरूको सम्झौता गरी योजना कार्यान्वयनको अगाडि बढेको छ। गाउँपालिकाको प्रशासकीय भवन ग्राउन्ड फ्लोरको ढलान सम्पन्न भई फर्स्ट फ्लोरको ढलान तयारी भएको छ। सभा हलको निर्माण कार्य निरन्तर चलिरहेको छ। वडा नम्बर 6 को कार्यालय भवन सम्पन्न भएको छ। पक्की पुल वडा नम्बर 5 को ठेकेदार पक्षलाई समयमा भवन सक्ने गरी पत्राचार र समन्वय निर्देशन गरिएको छ। बडरे काफलचोक पाटेचोक भैँसीघर सिंहाले रानीटारी जोड्ने मोटर मार्गको ठेक्का आह्वान गरी सूचना प्रकाशन गरिएको छ। वडा नम्बर 3 मा चिस्यान केन्द्रको ठेक्का सम्झौता गरिएको छ। दशैयाको थर्पु आधारभूत अस्पताल 10 करोडको लगानीमा निर्माणाधीन अवस्था रहेको एक ढलान निर्माण ढलान भनेको सम्पन्न भएको छ। किल्चोक सामुदायिक स्वास्थ्य इकाइका लागि जग्गादाताबाट जग्गा प्राप्त भएको र यस आर्थिक वर्षमा भवन निर्माणको लागि 15 लाख विनियोजन भएको र यसै आर्थिक वर्षबाट निर्माण कार्य सुरु गरिएको छ। डिपिआर र परामर्श कार्यतर्फ चिस्यान केन्द्र डिपिआर सम्पन्न गरी ठेक्का आह्वानका लागि सूचना प्रकाशन गरिनुका साथै सम्झौता अन्तिम चरणमा पुगेको छ। माझिलाङ खानेपानीको डिपिआर अन्तिम चरणमा रहेको र केही दिनमा नै ठेक्काको सूचना प्रकाशित गरिनेछ। विभिन्न 13वटा घाटहरूको आइई सम्पन्न भई ठेक्का सूचना प्रकाशन गरिएको छ। वास प्लान सबै वडाहरूको खानेपानी, सरसफाइ, फोहोर मैला व्यवस्थापन गर्ने गरी अगाडि बढाइएको छ। वार्ड नम्बर 7 मा मानव मैत्री भवनको डिपिआर सम्पन्न भएको छ। यो मानव मैत्री भन्ने अपाङ्गहरू सहितलाई एक ठाउँ राख्ने गरिकन हामीले चाहिँ व्यवस्था, ज्येष्ठ नागरिकहरू सबैले एक ठाउँ एउटा भवन निर्माण गरेर त्यहाँ राख्ने भन्ने खालको ध्यान दिएको छ। कार्य सम्पादन सम्झौतातर्फ अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत बीच, प्रमुख प्रशासकीय अधिकृत कर्मचारी बीच भएको छ। महत्त्वपूर्ण निर्णयसहित कार्य थालनीतर्फ सामुदायिक विद्यालयलाई बस खरिद गर्नलाई 40% अनुदान दिने कार्यक्रम हामीले गरेका छौँ। स्थानीयलाई भेटनरी जेटिए कार्यक्रम अध्ययन गर्नका लागि 50% छात्रवृत्ति अनुदान प्रदान गरिएकोमा जसमा 11 जनालाई रु 25,000का दरले हामीले 2,75,000 दिएको उपलब्ध गराइएको छ। अध्यक्षसँग सुत्केरी पोषण भत्ता जनै रु 5,000 वितरण गरिराखिएको छ। उपाध्यक्षसँग विदुर र विदुर ग र घ वर्गको अपाङ्ग भत्ता वितरण भइरहेको छ। गाउँपालिकाभित्रको सम्पूर्ण 32वटा लिफ्टिङ खानेपानीको विद्युत महसुल गाउँपालिकाबाट चौमासिक रूपमा भुक्तानी गरिँदै आएको छ, गरिएको छ। स्मार्ट तथा नगर उन्मुख गाउँपालिका निर्माण कार्यक्रम अन्तर्गत प्रविधि मैत्री सेवा प्रवाहलाई विशेष जोड दिएको छ। अध्यक्ष र उपाध्यक्षसँग युवा स्वरोजगार कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिएको छ। सुत्केरी, गरिब र विपन्न वर्गहरूलाई निःशुल्क एम्बुलेन्स सेवा प्रदान गरिएको छ।
कृषकहरूलाई दुधमा अनुदान कार्यक्रम सञ्चालन गरेको छ, जसमा प्रति लिटर रु 10 हामीले दिने गरिएको छ। हलगोरु पाल्ने किसानलाई प्रोत्साहन स्वरूप रु 10,000 अनुदान कार्यक्रम प्रारम्भ भएको छ। अध्यक्ष र उपाध्यक्षसँग जनता कार्यक्रम अन्तर्गत एकीकृत घुम्ती शिविर पहिलो चरणमा असोज 2 देखि 14 गतेसम्म र दोस्रो चरण असोज 30 देखि 4 गतेसम्म सञ्चालन गरिएको थियो, जसबाट तपसिलका अनुसारका सेवाग्राहीहरूले सेवा प्राप्त गर्ने अवसर मिलेको थियो। त्यसमा स्वास्थ्यतर्फ 1292 जना, पशु शाखातर्फ 1566 जना, महिला तथा बालिकातर्फ 24 जना, कृषि शाखातर्फ 2923 जना, घर नक्सा शाखा 5871, योजना तथा प्राविधिक शाखातर्फ 97 जना, 97वटा योजनाहरू सम्पन्न भएका छन् भने पञ्जीकरण शाखामा 65 जना र प्रशासन शाखामा 71वटा कार्यक्रमहरू यो बिचमा चाहिँ सम्पन्न भएका सेवाहरू उपलब्ध गराएको छ। जम्मा सेवाग्राहीको सङ्ख्या 11,909 पुगेको छ यो एकीकृत घुम्ती सेवाको सन्दर्भमा। चालु खर्च कटौती गर्नका साथै पुँजीगत खर्चमा वृद्धि गर्नका लागि समूह र पदाधिकारीहरूको भ्रमण कार्य स्थगन गरिएको छ। भ्रमण कार्यक्रम हामीले रोकेका छौँ। तालिम तथा गोष्ठी कटौती गरिएको छ। प्रशासनिक खर्च कटौती गर्नका साथै अति आवश्यक तालिम खर्च मात्र समावेश गरिएको छ। भूमि वर्गीकरण कार्यक्रम अन्तर्गत कृषि तथा गैर कृषि जग्गाको वर्गीकरण सम्पन्न भएको छ, अघि पनि भनिसकियो। विभिन्न विवादहरू समाधान, न्यायिक समितिमा परेका उजुरीहरू समाधान गरिएका छन्। जटिल प्रकृतिका अपाङ्गहरूको मागहरूको विषयमा हामीले कामलाई अगाडि बढाएका छौँ। विद्यालय कर्मचारी सहयोगको सुविधा, विद्यालय कर्मचारी सहयोगीको सुविधामा थप गरिएको छ। विद्यालय व्यवस्थापन गठन तथा टोल विकास गठन भएका छन्, विवादहरू समाधान गरिएका छन्। जिल्ला अदालतमा विचाराधीन रहेको वडा नम्बर 5 को नाली तथा सडक निर्माणको विषयमा हामीले समाधान टुङ्ग्याएका छौँ। यो बिचमा जग्गा प्राप्तितर्फ वडा नम्बर 3 मा किल्चोकमा सामुदायिक स्वास्थ्य केन्द्रको भवनको निर्माणका लागि 9 आना 2 पैसा 1 दाम पैसा प्राप्ति गरेका छौँ। वडा नम्बर 7 मा मानव मैत्री भवन निर्माणको लागि 6 आना जग्गा व्यक्ति मार्फत गाउँपालिकाको नाम निःशुल्क राजीनामा पास गराउन हामी सफल भएका छौँ। त्यो 6 आना चाहिँ व्यक्तिको भए अरू सर्वे गरेर हामी करिब 6 रोपनी जति जग्गामा हामी त्यो चाहिँ मानव मैत्री भवन निर्माण गर्छौँ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र बाढी पीडित तथा विपद व्यवस्थापनतर्फ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लागि निवेदन 1303वटा सबै इन्ट्री सम्पन्न गरी बाँकी निम्न कामहरू अगाडि बढाइएको छ। बाढी पीडितको लागि राहत लगत सङ्कलन, हामीले लगत सङ्कलन गर्दाखेरि 77-78को पहिला 41 जना लाभग्राही सङ्ख्या थियो, त्यो मध्ये स्वीकृत सङ्ख्या 37, बाँकी 4 जना। अहिले यसपटक चाहिँ लाभग्राही सङ्ख्या 34 छ। अहिले जिल्ला विकासमा हामीले चाहिँ यो फाइल पेस गरेका छौँ। विपद व्यवस्थापन तालिम र कार्ययोजना निर्माण कार्यपालिका शाखा प्रमुखले हामीले गरेका छौँ। 2 चरणका गरी 65 थान हिमपाइप खरिद तथा वितरण कार्य सम्पन्न भएको छ। तारजालीको हामीले अहिले वितरण गर्ने प्रारम्भ प्रक्रिया थालेका छौँ। डिपिआर र परामर्श कार्यतर्फ यो अघिका
उता जानु
विपदमा परेकालाई रु 10,000देखि 25,000सम्म हामीले चाहिँ आर्थिक सहायता प्रदान गरेका छौँ। राजस्व चुहावट नियन्त्रण र दण्ड जरिवानातर्फ यस वर्ष ठेक्का लगाएका घाटबाट बढी उत्खनन गर्ने 6वटा ठेकेदार कम्पनीहरूलाई जरिवाना तोकी 18,86,921 रुपियाँ 92 पैसा राजस्व असुली गरिसकेको छ भने अरू प्रक्रियामा छन्। त्यसै गरी चोरी भएको चोक्रेटार घाटबाट
57।
15,57,040 रुपियाँ हामीले जरिवाना प्राप्त गरिसकेका छौँ। अरू केही रकम त्यो प्रक्रियामा फेरि पनि हामी चाहिँ अगाडि बढेकै छौँ। यो जरिवानातर्फ। सुशासनतर्फ वार्षिक समीक्षा 2079 श्रावण 5 मा सम्पन्न भएको छ। बेरुजु न्यून हुने तथा बजेट फ्रिज कम हुने गरी कार्य प्रारम्भ गरिएको छ। नियमित रूपमा चौमासिक प्रगति प्रतिवेदन सार्वजनिक गरिएको छ। आर्थिक वर्ष 2079-80 को पहिलो चौमासिक सार्वजनिक सुनवाई 2079 मङ्सिर 15 गते वडा नम्बर 5 मा सम्पन्न गरियो। योजना तथा सबै कार्यक्रममा भुक्तानी सरलीकरण गर्नका लागि विद्युतीय भुक्तानी EFT पूर्ण रूपमा लागू गरिएको छ। राजस्व सङ्कलनलाई पूर्ण रूपमा व्यवस्थित र पारदर्शी बनाउनका लागि एकीकृत राजस्व प्रणाली निरन्तर रूपमा सञ्चालनमा ल्याइएको छ। पञ्जीकरण सम्बन्धी विभिन्न प्रकारका घटना दर्ता डिजिटाइजेसन गर्ने कार्य प्रारम्भ गरी अनलाइनबाट सेवा प्रवाह गरिएको छ।
घर नक्सातर्फ घर नक्साको डिजिटाइजेसन सम्पन्न, पुराना घरको घर कायम निरन्तर गरिएको, एकीकृत घुम्ती शिविरको सञ्चालनका लागि गाउँपालिकाका सबै घरधुरीमा घर नम्बर प्लेट वितरण गर्ने कार्य सम्पन्न भएको छ। अन्तर सरकारी समन्वयतर्फ गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानसँग विभिन्न कार्यक्रम माग गरी अन्तिम स्वीकृत चरणमा रहेको, जसमा आवधिक योजना निर्माण, राजस्व अध्ययन, लैङ्गिक रणनीति निर्माण आदि गरिएको छ। सङ्घ तथा प्रदेशका विभिन्न गौरवका योजनाहरूका लागि बजेट माग र पटक पटक ताकेता गर्ने गरिएको छ। सामाजिक सुरक्षातर्फ वार्ड नम्बर 1 को कार्यालयमा मेगा बैङ्कलाई बोलाई सामाजिक सुरक्षा भत्ता वितरण गरिएको छ। सामाजिक सुरक्षा भत्ता नलिने नागरिकहरूलाई पुरस्कृत गर्ने गरी सार्वजनिक सूचना प्रकाशन गरी निवेदन आह्वान गरिएको छ। असाध्य रोगीलाई रु 10,000 सुरुमा गरेको थियो, अहिले 15,000सम्म आर्थिक सहायता उपलब्ध गराइएको छ। चालु आर्थिक वर्षको प्रथम चौमासिक सामाजिक सुरक्षा भत्ता अन्तर्गत 3,411 जना लाभग्राहीलाई 2,98,86,64,019 रुपियाँ रकम वितरण गरिएको छ। अनुगमनतर्फ उपभोक्ता हकित गुणस्तर कायम गर्न बजार अनुगमन एकपटक सम्पन्न भएको छ। विभिन्न योजना अनुगमन कार्यक्रम निरन्तर भइरहेको छ। शिक्षातर्फ दिवा खाजाका लागि आवश्यक भाँडा खरिद सम्पन्न र वितरण प्रारम्भ भएको छ। स्थानीय पाठ्यक्रम निर्माण कक्षा 2 को प्रारम्भ भएको छ। शिक्षकको आन्तरिक सरुवा व्यवस्थापन र शिक्षक तालिम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत चार कोठे भवन र चार कोठे भवन 1 र 2 कोठे भवन चार कोठे भवन 1 र 2 कोठे भवन दुईवटा विद्यालयलाई यो चाहिँ स्वीकृत भई सम्झौता क्रममा रहेको छ। महिला तथा बालबालिका शाखातर्फ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान अन्तर्गत सचेतनामूलक कार्यक्रमहरू सबै वडामा सञ्चालन भएको छ। अपाङ्ग दिवसको अवसरमा अपाङ्ग भएका व्यक्तिहरूले सञ्चालन गरेका व्यवसायको विषयमा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन भएको छ। अति अपाङ्ग भएका व्यक्तिहरूका लागि न्यानो कार्यक्रम अन्तर्गत सिरक दसना वितरणका लागि खरिद भई वितरण गर्ने प्रक्रियामा बाँकी रहेको छ। कृषि शाखातर्फ आकस्मिक बाली संरक्षण सेवा कार्यक्रम अन्तर्गत 55 जना कृषकलाई करिब 120 रोपनी क्षेत्रफलको धानमा लागेको किराको नियन्त्रणको लागि विषादी वितरण गरिएको। जनकदेव प्रजातिका आलु 13,150 किलो र MS 48 प्रजातिको आलु 3500 किलो गरी जम्मा 16,650 किलो आलु 50% अनुदानमा कृषकहरूलाई वितरण गरिएको। म्याग्दे दिनको कोइरालथोकमा श्री अन्नपूर्ण महिला कृषक समूहको सहकार्यमा आलु बालीमा उन्नत प्रविधि नतिजा प्रदर्शन कार्यक्रम सम्पन्न भएको छ। स्वास्थ्य सेवा स्वस्थ सहित सबै विषयगत शाखातर्फ स्वास्थ्य सहित सबै विषयगत शाखातर्फ आफ्नो स्वीकृत बजेट अनुसार कार्ययोजना स्वीकृत गरी कार्य प्रारम्भ भएको छ। शाखागत सेवा निरन्तर र गुनासोरहित सेवा प्रदान गरिएको छ। वडा कार्यालयतर्फ नियमित गुनासो रहित सेवा प्रदान गरिएको छ। नयाँ बजेट कार्ययोजना सहित अगाडि बढेको छ। विभिन्न सांस्कृतिक संरक्षणतर्फ तीजगीत प्रतियोगिता सबै वडावासी महिलालाई शारीरिक गराई सम्पन्न गरिएको छ। अन्य सामाजिक सांस्कृतिक संरक्षण प्रवर्धनका कार्यक्रमहरू बजेट मार्फत सम्बोधन गरिएको छ। मनोबल तथा उत्प्रेरणातर्फ विभिन्न सङ्घ संस्था, व्यक्ति, समुदाय, साझेदार निकाय, विद्यार्थी, शिक्षक तथा कर्मचारीहरू, उपभोक्ता, निर्माण व्यवसाय गरी 51वटा विधा अन्तर्गत विभिन्न 150 स्रष्टाहरूलाई बजेट सार्वजनिक समारोह सम्मान गरिएको छ। सेवा प्रवाह सरलीकरणतर्फ कार्य जिम्मेवारी तथा अख्तियारी प्रदान कार्य सम्पादन सम्झौता गरी कर्मचारीलाई क्रियाशील गरिएको छ। फर्स्ट कम फर्स्ट सर्भिस वडा र कार्यपालिकाबाट प्रदान गरिएको छ। निःशुल्क फोटोकपी सुविधा र निवेदन लेखन सहित सबै हेल्प डेस्क व्यवस्थापन गरिएको छ। यसमा यो घुम्ती शिविरमा अलिकति मैले थप्नुपर्ने यसमा चाहिँ अलिकति लागू गरेको यसमा महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ करिब 900 जनाको कोभिड भ्याक्सिन हामीले यो बिचमा यो घुम्ती शिविरमा प्रदान गऱ्यौँ। 900 जना जतिलाई 97 जना जति महिलाहरूको पाठेघरको मुखको क्यान्सर यो बिचमा चाहिँ पहिचान भएको छ।
पहिचान।
त्योमध्ये करिब करिब 11-12 जनाको एकदम चाहिँ जोखिमपूर्ण अवस्था, तुरुन्तै अपरेसन गर्नुपर्ने अवस्था। 479 जना उच्च रक्तचापको रोगीहरूको पहिचान भएको छ भने 257 जना के अरे चाहिँ सुगर रोगीहरू यो बिचमा चिन्हित भएको छ। भनाइ मतलब यी सबै कुराहरूको काम छ।
अब गर्ने
अब हामीले यससँगै हामीले अब यो बाँकी रहेको घुम्ती शिविरमा अब फेरि हामी घुम्ती शिविर स्वास्थ्य सम्बन्धी कार्यक्रम निकट भविष्यमा लाग्न आज निर्णय पनि गरेका छौँ।
आज निर्णय भइसकेको छ। नाकको
स्वास्थ्य विशेष गरेर आँखा, दाँत र फेरि त्यो पाठेघरको क्यान्सर सम्बन्धी भएको त्यसलाई अपरेसन गर्न सकिनेसम्म हामीले आफ्नै दाताहरू खोजेर अपरेसन गराउन सकिने ठाउँमा उपचार कसरी जान सकिन्छ त्यो विषयमा हामी 3 ठाउँमा घुम्ती शिविर राखेर त्यो प्रक्रियालाई अगाडि बढाउने निर्णयमा पुगेको
कुरा छ। नागरिकमा अपेक्षा ठुलो छ, किन भन्दा अहिले ग्लोबलाइजेसनले गर्दा अन्तर्राष्ट्रिय रूपमा विकासको लहर सहरी क्षेत्रमा अथवा अलि बढी स्रोत हुने ठाउँ लहर जसरी चलिरहेको छ त्यस्तै भइदियो हुन्थ्यो, रातारात रोजगार सिर्जना भइदियो हुन्थ्यो, विदेश जान नपाए हुन्थ्यो, गाउँपालिकाले सबैलाई रोजगार दिए हुन्थ्यो, बाटो सर चिल्ला भइदिए हुन्थ्यो, खानेपानी सरसर लिफ्टिङ चलिदिए हुन्थ्यो भन्ने अपेक्षा ठुलो छ। बाधा भनेको स्रोतको सीमितता। हामी काम गर्न एकदम रेडी छौँ। हाम्रो आन्तरिक स्रोत 8-6 करोड अनुमान गरिएको छ, तर 6 करोड पनि अहिले उठ्छै उठ्दैन भन्ने कुरा त अब आन्तरिक आयको ढुङ्गाइटो ठेक्का लगाइएको छ, निकासी ठेक्का अहिले शुक्ला लागेको अवस्था छैन। त्यसले गर्दा हामीलाई अन्तिम चुनौती के हो त भन्दा स्रोतको सीमितता, लिमिटेसन, त्यसलाई लिइदिनु। र नागरिक अपेक्षा असन्तुष्टि भनेको तीव्र चाहना छ, त्यो सबै एकैचोटि सम्बोधन गर्न सकिन्न। चुनाव जित्ने बित्तिकै जादुको छरमा यस्तो भइदियो हुन्थ्यो भन्ने थियो, त्यो चाहिँ एकैचोटि हुँदैन, स्टेप बाई हुन्छ। त्यो एउटा मैले राखेँ, पछि अध्यक्ष भाइले यसमा क्लियर गर्नुहुन्छ। दोस्रो चरणको घुम्ती शिविर चाहिँ स्रोत कसरी जुटाउनुहुन्छ त, के पहिचान गरेर रोग मात्रै छोड्ने हो कि भन्नुभएको छ, असाध्यै राम्रो प्रश्न। त्यसैको लागि सरदै अध्यक्षज्यू, उपाध्यक्षज्यू, म हामी घुम्ती शिविर दोस्रो चरण गर्नलाई हामी त्यो पहिचान भएका असाध्यै गरिब मान्छेलाई त्यो पाठेघरको क्यान्सर सम्बन्धी होला, आँखाको मोतीबिन्दुको उपचार अपरेसन गर्नु पर्ला, त्यसलाई के गर्ने त भन्दाखेरि सूर्य नेपालसँग हामी गएर एक चरणको छलफल भएर हामीले प्रपोजल पनि पठाइसकेका छ। सम्झौता भयो भनेदेखि हामी त्यसलाई चाहिँ सूर्य नेपाल हामी र अन्य गैर सरकारी संस्था कसैसँग स्रोत जुटाएर भने पनि त्यस्ता विपन्न मान्छेलाई उपचार गर्ने व्यवस्था गाउँपालिकाले गर्ने गरेर गाउँपालिका आन्तरिक रणनीति बनाइसकेका छ। अब राजस्व चुहावट र दण्ड जरिमाना विषयमा के छ भन्दा गत साल यसमा चाहिँ अस्मिता सिस्टरलाई म धन्यवाद दिन चाहन्छु। उहाँले जब चाहिँ त्यो मिडियामा ल्याइदिनु भयो, त्यसले गर्दा पनि त्यो विषय अख्तियारसम्म पुग्यो। अख्तियार पुगिसकेपछि आइसकेपछि हामीले रातारात ठेक्का पनि सम्झौता रद्द गऱ्यौँ र तिनलाई जरिमाना बढी भएको जरिमाना हामीले तोक्यौँ। त्यसले गर्दा करिब 60 लाखको जरिमाना असुल हुन्छ। अहिले उठेका मध्ये अन्तिम मिति छ, अब कालो सूचीमा राख्ने व्यवस्था छ। अहिले पनि त्यसरी नै एउटा घाट चोरी भएको विषयमा, चोकेटार घाटको विषयमा अध्यक्षज्यू, उपाध्यक्षज्यू, हामी सबै टिम चाहिँ गएर अनुमान गरिसकेपछि उहाँलाई त्यो चोरी भएको आइईको प्रतिवेदन अनुसारको जरिमाना, त्यसका अलावा 10% जरिमाना सहित गरेर 28 लाख समथिङ असुल परमा अहिले 15 लाख समथिङ असुल भइसकेको छ। उहाँले एक महिनाभित्र हामी तिर्छौँ भनेर कागज गरिसक्नु भएको छ, त्यो पनि असुल हुन्छ। यसले गर्दा करिब 75 लाख जति दण्ड जरिमाना गाउँपालिका गर्न सक्छ। अरूले ठेक्का पनि तोडेन होइन, बिमारदेखि अरूले तोडेन, हामीले स्पिडले गऱ्यौँ, उहाँले चाहिँ त्यो मिडिया पनि ल्याइदिनु भयो। यसले चाहिँ यो चाहिँ हामी पनि सफल भएको छौँ। ल्यान्डफिल साइटको व्यवस्थापनको विषयमा हाम्रो चाहिँ 22.8 रोपनी जग्गा प्राप्ति पोहोरै भइसक्यो। पोहोरको 2 करोड पैसा थियो, त्यसमा चाहिँ हामी ठेक्का लगाइसकेर समथिङ 90 लाख जति पोहोर खर्च गर्न सक्यौँ, अनि बाँकी फ्रिज भयो। अहिलेको 2 करोड मध्ये ठेक्का सकिसक्नु लागेको छ। अब हामी चाहिँ एक हप्ताभित्र फेरि दोस्रो टेन्डर गर्दैछौँ। यसैमा म के थप्न सक्छु भन्दा अहिले चाहिँ यो वास म्यानेजमेन्ट सम्बन्धमा एउटा गैर सरकारी संस्था आएर त्यहाँ हामी चाहिँ नपुग्ने फोहोरको हकमा गाउँपालिकाले हामीलाई चाहिँ सम्झौता गरिदियो भने 80 लाख बराबरको मेसिन राखेर हामी नपुग्ने फोहोरको चाहिँ रियुज गराउने खालको जडान पनि गर्छौँ भनेर आजै यहाँ छलफल भएर गएको छ। यसले गर्दा ल्यान्डफिल साइट हामी चाहिँ हाम्रो पालिकालाई मात्रै होइन अरू पालिकालाई पनि त्यो प्रयोग गर्न सक्ने, हामीलाई रोयल्टी दिएर प्रयोग गर्न सक्ने हेरेर मिसन चाहिँ म्याग्दीले लिएको छ। र यसैमा ल्यान्डफिल साइटको लागि युज गर्न ल्याएको टिपरलाई चाहिँ हामी मेन्टेनेन्स गरेर छिटै चलाउँदैछौँ, यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। यो हलगुरी पार्ने विषयमा के हो भन्दा हामीले 10 लाख बजेट विनियोजन गरेको, वडाबाट तथ्याङ्क आइसकेको छ, तथ्याङ्क धेरै आयो, गाउँमा धेरै छन्। त्यसले गर्दा हामी के कुरेका छौँ भन्दा अब हाम्रो चाहिँ 25 गते आन्तरिक आयको ठेक्का खुल्दैछ, त्यसपछि स्रोत अनुमानमा चाहिँ ठेक्का बढी पऱ्यो भनेदेखि, स्रोत बढ्यो भनेदेखि 10 लाखभन्दा बढी दिन सकिन्छ भनेर ती चाहिँ वेटिङ लिस्टमा छन्, हामीले अहिले दिइसकेको अवस्था छैन। किन अपेक्षा छ, मान्छेले हलगुरु आफै पालेको छ, त्यही व्यवसाय गरेको छ, 10,000 दिनलाई चाहिँ धेरै भइसकेपछि कसलाई दिने कसलाई नदिने अप्ठ्यारो परेको हुनाले हामी हाम्रो स्रोत मजबुत हेरेर अनि थप माग जति सबैलाई दिनलाई त्यतातिर लाग्दैछौँ। 50% विद्यार्थीलाई दिने विषयमा 11 जना विद्यार्थीको निवेदन आइकन 2,75,000 हामीले विद्यार्थीलाई समाधान गर्ने आजै कार्यपालन निर्णय भइसकेको छ, त्यो पैसा जान्छ। 11 जना विद्यार्थी हाम्रा स्थानीय विद्यार्थी हुन्थे, अनि 18 महिने चाहिँ भेटनरी पढ्ने विषयमा त्यो हामीले गरिसकेका छौँ।
यहीँको विद्यालय।
यहीँका विद्यार्थी, हामीले म्याग्दीको विद्यार्थीलाई भनेको, बाहिरकालाई होइन है, यहीँकाले नपढेको भएर यहीँकालाई पढ्नलाई हामीले मोटिभेसन गरे है।
यहीँ विद्यालय।
अनि दुधमा 10 रुपियाँ अनुदानका विषयमा चाहिँ त्यो विषय पनि यही भएको छ। अहिले चाहिँ सहकारी मार्फत दुध बेच्ने विषयमा त्यो हो, त्यसको तथ्याङ्क सङ्कलन भइसकेको छ। बजेट चाहिँ हाम्रो चाहिँ सीमित छ, त्यसमा पनि बढाउन सकिन्छ कि अझै होइन, अझै चाहिँ त्यसलाई आएको जतिलाई सबैलाई चाहिँ मोटिभेसन गरिएको छ, प्रचार गरेको छ, तथ्याङ्क नै आएको छ। हामी यो पनि हामी यो चुनावभन्दा अगाडि गर्न सकिन्न भनेर चुनाव पछिलाई राखेको।
कति होला सर यसको बजेट चाहिँ?
बजेट चाहिँ करिब 10 लाख रुपियाँ पैसा छ, त्यसले
दुधको यस्तो हुन्छ क्या, दुधमा के भन्छ हामीले त दुध कसले कहाँ कति दियो भन्ने कुरा के भन्छ भने सहकारीमा हामीले त्यो समन्वय गरेको छ। त्यसको आर्थिक वर्षको लास्टमा मात्रै एकमुष्ट पैसा जान्छ त्यहाँ, महिनै पछि जाने होइन क्या त्यसको। अब अभिलेख त सहकारीले दिने भयो होइन, त्यो लिएपछि त्यो एकमुष्ट अन्तिममा एकचोटि जान्छ।
अभिलेख त्यहाँबाट सुरु भयो,
त्यही मैले त्यो पानीको पनि त्यही भन्न चाहेँ, हामीले लिफ्टवाला पानी जो गाउँमा गरिबहरू विपन्नहरू आर्थिक रूपले विपन्न मान्छेहरू धेरै जसो गाउँमा बसेको, लिफ्टवाला पानी त धेरै जसो गाउँमै तान्नु पर्ने भयो भने तल तल त मुहानको त आइरहेको छ।
लिफ्टको
त्यसो भएर हामीले चाहिँ अलिकति स्रोत बढी लाग्दाखेरि पनि धेरै चाहिँ अब व्यवहार लाग्दाखेरि पनि गर्न पर्यो भनेर अहिले 23वटा खानेपानी छन् हाम्रो त्यो लिफ्टवालाको। त्यसमा चाहिँ वर्षको 45 लाख लाग्छ। अहिले कति लाग्छ भन्नुभएको थियो नि, त्यो टेन्टेटिभ 45 लाख जति अब त्यो खर्च अनुमानित पैसा 45 लाख छुट्याएको छ।
अनुमान गरेर पैसा छुट्याइएको छ, त्यो चौमासिकमा दिनुपर्छ।
चौमासिक रूपमा कहिले कहिले बिजुली के भन्छ, कहिले 5,000 आउँछ, कहिले 7,000 आउँछ, त्यसको थाहा हुँदैन कि टक्कै यति भन्ने त्यसको थाहा छैन।
ल अब अर्को प्रश्न चाहिँ गतका योजना धकेलिएका के कति प्रगति भयो भन्ने छ। गतका धकेलिएका भनेको गाउँपालिका प्रशासकीय भवन, सभा हल, दुईवटा वडा कार्यालय, दुईवटा वडा कार्यालय पनि सकियो, लागत साझेदारीको सामुदायिक भवन पनि सकियो, गाउँपालिका प्रशासनिक भवनको माथिल्लो तला बन्दैछ, तपाईँले देख्नु भएको छ, त्यसले नि स्पिड ल्याएको छ। अलिकति समस्या सभा हलमा छ, त्यसको ब्याङ्क ग्यारेन्टीदेखि लिएर त्यसलाई प्रोसेसमा हामीले चाहिँ ताकेता चिठी गरिरहेको छौँ, यसलाई कालो सूचीमा राख्ने, कारवाही गर्ने, भोलि छोडेर भाग्छ कि भन्ने विषय। ऊ चाहिँ करिब 7-8 महिना भयो सम्पर्कै आएको छैन होइन। ब्याङ्क ग्यारेन्टी थप्ने म्याद दिक्कत दिन पनि भाग्नलाई ल सम्पर्क भएको छ ल म आज चाहिँ काममा आउँछ है भनेर त्यो ब्याङ्क ग्यारेन्टी छल्नलाई त्यो गरेको छ। हामीले पठाइ गरिकन ब्याङ्कमा पठाएर ब्याङ्क ग्यारेन्टी पनि फेरि चाहिँ रोका गरेर ल्याएपछि उसले म्याद थप गरेको छ। असारसम्म सरकारले म्याद थपिदिएको हिसाबले असारसम्म कारवाही गर्नु मिलेन। असारसम्म कारवाही गरेन भने अध्यक्षले आज भन्नुभएको छ, अध्यक्षले भन्नुभएको छ, यसलाई चाहिँ अब कारवाहीको लागि पनि हामी ताकेता कहाँ हो खोजी पनि गर्नुपर्ने अवस्था सभा हालको हकमा चाहिँ अलिकति ठेकदारले चाहिँ उ गरेको छ, प्रशासनिक भवनमा गरेको अवस्था त्यो होइन सम्पर्क भन्नाले ब्याङ्क ग्यारेन्टी म्याद थप्दा दिन त्यो नवीकरण गर्न बाध्यतापछि गरेको छ होइन।
7 महिनादेखि चाहिँ सम्पर्कमा छैन।
त्यो हामीले त धरोडले तान्नु पऱ्यो नि त, हामीले त बन्चो धरेर बस्नु पऱ्यो, त्यो विषय हामी बलियो छौँ। तर सरकारले असारसम्म म्याद थपिदिएका हिसाबले यो मान्छे असारसम्म एकछिन नै ताल्यो भने त अन्त सिद्धिन्छ, टाइम सिद्धिन्छ, फेरि अनि 0.05 दैनिक काट्नुपर्ने हुन्छ हामीले। अब यसमा अलिक चुनौती सिर्जना हुन्छ भन्ने छ, तर हामी चाहिँ अहिले गाउँपालिका राष्ट्रिय महासङ्घको अधिवेशन हुँदैछ, अध्यक्ष उपस्थित हामी गएर अब त्यो विषयमा केन्द्रदेखि लिएर यसलाई चाहिँ कारवाही गर्ने विषयमा के गर्न सकिन्छ त्यो विषय हामी बुझ्ने चाहिँ अगाडि बढ्नेछौँ।
7 महिनादेखि काम चाहिँ भएको
अब भएको छैन, क्लियर कुरा हो, त्यो हुन्छ अब होला होला भनौँ, नभए ठेक्का तोडेर नै हामी अगाडि बढ्छौँ, हाम्रो पैसा सुरक्षित छ। पुँजीगत योजनाले किन द्रुतगति लिएन भनेको पुँजीगत योजनाले एकदम द्रुतगति लिएको छ। गाउँपालिका के छ भन्दा ठेक्का लिने सबै लैसक्यो है, अब एउटा मात्रै ठेक्का भनेको खानेपानीको 2 करोडको बजेटको हो, त्यसको चाहिँ डिपिआर र त्यो जग्गा ठाउँ ठाउँको जग्गाको विषय अलिकति समस्याले हो, त्यो हामी चाहिँ एक हप्ताभित्र त्यो पनि ठेक्का गर्छौँ। अब ठेक्कामा समस्या छैन, समस्या उपभोक्ता समितिका समता भइसकेका छन्। ठेकदारले ढिलो गरेर काम कम हुने त्यो एउटा पाटो होला, त्यो हाम्रो पाटो भन्दा पनि अब अरू पाटोमा हामी पुँजीगतमा हामी त पैसा अझै आउँछ भने पनि म्याग्दे गाउँपालिका ततेर छिटै छिटै काम गर्न तयार छ, त्यसमा कुनै समस्या छैन। लिप्चिङको बासले भनिसक्नुभयो। अध्यक्ष सुत्केरी भनेको अहिले 250 जनालाई त्यो कार्यक्रम यो वर्ष भइसकेको छ, बाँकी चाहिँ हाम्रै स्वास्थ्य संस्थामा सुत्केरी हुनलाई दिने हो, त्यो भइसकेको छ। बोर्ड बैठकले निर्णय पठाउँ भन्नुभएको छ ओमकार सरले, यो विषयमा हामी गम्भीर छौँ, किन भन्दा हाम्रो प्रवक्ता तोकिएन, त्यसपछि त्यो सहित सार्वजनिक गर्ने चलन थियो। अब हामी चाहिँ यसलाई नियमित रूपमा अध्यक्षले पराङ्कन गरेर पठाउनुहुन्छ। सिटिएलको विषयमा किन ढिला मैले भनिसकेँ। विद्यालयको बस खरिदको विषय के हो भन्दा 40% गाउँपालिका 60% स्रोत उनीहरूले सुनिश्चित गरेर पठाएनन् कि यति यति भने पहिला निवेदन हाले चारवटा विद्यालय हामी दिन रेडी छौँ, कार्यविधि हामी बनाएको छौँ, उनीहरूको स्रोतको सुनिश्चितता हुने बित्तिकै सम्झौता भएर अगाडि बढ्छ, त्यति कुरामा हामी क्लियर छौँ।
त्यो कुनैले गरेको छैन सर?
हजुर,
मिन राधा जनगणपति र
मावि माध्यमिक विद्यालय चारवटा
यो चारवटैले गरेको छैन सर कुनैले नि?
स्रोत सुनिश्चितता गरे छैन, हामी पुर्याउँछौँ भने के हो त नि आधार स्रोतका भन्ने कुरा, सञ्चालनको व्यवस्था के, त्यो कुरा केही पनि ल्याउन सके होइन, उसले चाहिँ भयो अनि चुनाव लागि भयो, त्यसले गर्दा बस्यो। अनि अध्यक्ष र उपाध्यक्ष स्वरोजगार कार्यक्रम भनेको के हो भन्दा विदेशबाट फर्केर आएका यसरी नै अहिले हामी घुम्ती शिविरमा गइयो, गइसकेपछि मैले चाहिँ यस्तो पैसा पाएँ कृषि फर्म चलाउँथेँ यस्तो गर्थेँ भन्ने व्यक्तिको तथ्याङ्क सङ्कलन भएको छ।
हो त्यही
यो कार्यविधि अन्तिम टुङ्ग्याएर अध्यक्ष युवा स्वरोजगार कार्यक्रम हामी 45 लाखको बजेट छ, त्यसबाट चाहिँ व्यवसाय गरेर आयोजन गर्ने र रोजगार वृद्धि गर्ने कुरामा यो कार्यक्रमले अधिकतम सम्बोधन गर्छ, त्यति हो। यो चुनावभन्दा अगाडि हामी चाहिँ यसको डाटा लिइसकेका छौँ। हस्।
त्यहाँ केसम्म भनियो भने म्याद जसले थप्दैन त्यो प्रशासकलाई कारवाही गर्नुसम्मको चिठी आएछ ल। भनेपछि कस्तो चाहिँ छ हाम्रो देशको कानुन कति कडा छ। अहिले त हामीलाई त त्यो ठेकेदार खोज्न जाने भने हामीलाई कारवाही गरेर जस्तो छ। म्याद व्यक्त गरेर मैले बिहानै मैले पटक पटक अब पर्सि काठमाडौँ गएर फर्केर आएपछि 25, 26, 27 राष्ट्रिय गाउँपालिका राष्ट्रिय महासङ्घको अधिवेशन छ, फर्केर आएपछि त्यो गाडी लिएर त्यो ठेकेदारको घर खोज्न जान्छु, आफै जाने, हामी आफै विचार गरेर आएको होइन।
त्यसका कतिपय नियमहरू कानुनहरू चाहिँ हामीले काम गर्नलाई चाहिँ अलिकति असहज पैदा हुने पनि व्यवहारिकतामा त्यस्तो देखिया छ। म्याग्दे गाउँपालिकाले अब हामीले आफ्नो क्षमताले स्रोतले, त्यो क्षमता र स्रोत भनेको पैसाको र अब यो दिमागको दुइटै है, विकास गर्न त दिमाग पनि चाहियो, अनि त्यसलाई भिजन चाहियो, पहिला सपना देख्न पर्यो, सपना अनुसार त्यसलाई काम गर्ने क्षमता हुन पर्यो, त्यो क्षमतालाई काम गर्ने सघाउने चाहिँ पैसा हुन पर्यो होइन। हामीलाई यति चाहिँ गर्व लाग्छ कि पैसा भयो भने जे पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अरू यहाँ धेरै उल्लेख नभएका ठुला अरू कामहरू पनि छन्। हामीले यो पटक चाहिँ धेरै महत्त्वपूर्ण म्याग्दे गाउँपालिकाले ठुला राष्ट्रिय योजनाहरू पारेको छ। तपाईँले एउटा सडकको योजना परेको छ 54 करोडको, 56 करोडको लगभग चाहिँ त्यो ठुलो पैसा हो। टेन्डर हुँदैछ अब केही दिन एक हप्ताभित्र। विराट नगरपालिकाको रानीटारीदेखि यो घुम्ती हुँदै त्यसपछि मानु हिमालको पुलको मुख भनेर त्यसको योजनाको नाम छ। त्यो बहुवर्षीय ठेक्कामा जाँदैछ। त्यसको चाहिँ अहिले फर्स्ट फेजमा चाहिँ 10 किलोमिटर लगभग रानीटारीबाट घुम्तीसम्म अब एक हप्ताभित्र टेन्डर हुने प्रक्रियामा अन्तिम चरणमा पुगेको छ। त्यो चाहिँ अहिले चाहिँ हाम्रो गाउँपालिकाको सबैभन्दा ठुलो चाहिँ गौरवको आयोजना हो। यसले गर्यो भने त्यसपछि अर्को यसैमा जोडिएर अर्को डबल चाहिँ अर्को पनि योजना छ, लोचाडाँडा मार्ग भन्ने अर्को छुट्टै योजना छ, त्यो मानुदेखि जाँदा त्यसको छुट्टै उपशीर्षकमा फेरि 12 करोडको बहुवर्षीय ठेक्कामा लगभग 5 करोड भयो अहिले त्यसको टेन्डर हुँदैछ। मलाई लाग्छ भइसक्यो कि अब एक दुई दिनभित्र हुँदैछ। अब हामीले यो सडकको चाहिँ अहिले प्रदेश र सङ्घबाट पनि हामीले थुप्रो लबिङ गरेर यो गत पहिल्यै चाहिँ लबिङ भएर अहिले धेरै योजनाहरू निर्माण चाहिँ अभियानमा थालेको छ। त्यस्तै अरू चाहिँ योजनाहरू पनि बिचमा हामीले प्रस्तावहरू पेस गरेका छौँ। यी प्रस्तावहरू यो बिचमा अहिले सरकार चाहिँ अहिले नयाँ निर्वाचन भयो, पुरानो सरकार नयाँ सरकार जाने भयो, अहिले केही प्रदेशका योजनाहरू र सङ्घका योजनाहरू पनि यो बिचमा पनि केही योजनाहरू आउने चाहिँ सम्भावना छ। त्यसका लागि हामीले प्रस्तावहरू पेस गरेका छौँ। मलाई लाग्छ केही महत्त्वपूर्ण योजनाहरू आउला भन्ने विश्वासमा छौँ। हामीले गर्न खोजेको जस्तै डम्पिङ साइटको कुरा गरौँ, डम्पिङ साइटमा हामीले धेरै कष्ट दुःख गर्नु पऱ्यो। त्यो दुःख भनेको जग्गा प्राप्तिको लागि धेरै गाउँ बन्दीपुरमा चाहिँ लगभग मलाई लाग्छ मैले सुनेको हो, मैले यहाँ 3 वर्षसम्म डम्पिङ साइटलाई पैसा आयो, उहाँले जग्गा प्राप्ति गर्नै सक्नु भएन, त्यो पैसा फ्रिज भएर गयो। त्यो जग्गा प्राप्ति यति जटिल प्रक्रिया थियो कि कसैले पनि त्यो सिक्किमीले त्यहाँ हात नहाल्ने, किनभने त्यहाँ फेरि केही चलखेल भयो भन्ने आरोप आउने र नारायण सरलाई भन्दा कर्मचारीहरूले चाहिँ लगभग चाहिँ हातै नहाल्ने। यसो गऱ्यो, अन्त म त फर्स्ट क्या भने राम्ररी सपना देखेँ, भोलिपल्ट हुन्न भने मैले ल्याइदिनु भने उहाँले त यति पछि लाएर हिँड्यो, हेर्नु दुईजना त 2 महिना जति त त्यो फकाउनै हिँड्यो। ल आज गएको आज गएको छ 3 बजी गयो भने भोलि त हुन्छ सर, भोलि गराउनु भने भोलिपल्ट गयो त फेरि कता कता कुरा गर्दा त भोलि त फेरि अर्कै सिङ हालेर मैले त्यो गर्दा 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 यति दुःख कष्ट छ। हामीलाई अलिकति ढिलो चाहिँ त्यो पैसा स्रोत अलिक खोजौँ भनेर दुःख सरकारी पैसाले त्यो किन्न नपाइने हेर्नु, जग्गा प्राप्तिलाई चाहिँ सूर्य नेपालसँग हामी गयो 30-40 लाख हालिदिउँ न भनेको हालिदिन्छु पनि भन्यो, पछि हामीले त्यो प्रोसेसमा उनीहरू जति उ गर्न सकिएन।
प्रोसेस।
पछि 4 महिना जति जग्गा प्राप्तिमा लाएर गत पहिलो वर्ष आएको 2 करोड चाहिँ हाम्रो अलिकति टेन्डर लाउँदाखेरि पैसा चाहिँ काम गर्न सकिएन र अलिकति फ्रिज भयो पैसा। अब अहिले चाहिँ राम्रो छ, 22 रोपनी चान्चुन हाम्रो चाहिँ त्यो जग्गा प्राप्ति भएको छ, निर्माण भइरहेको छ, त्यहाँ टहराहरू त्यहाँ चाहिँ पहुँच मार्गहरू चाहिँ फिलिङ भइरहेको छ र दोस्रो टेन्डर पनि हुँदैछ त्यहाँ केही भवनका। र आज मात्रै हाम्रो धेरै चाहिँ उनीहरूले चाहिँ हामीलाई चासो दिएर हामी गर्छौँ, साझेदारीमा गर्छौँ, हामीलाई दिनुहोस् भनेर आउनु भएको छ। आज मात्रै एउटा ग्रुप आएको थियो, लगभग 1 करोड जतिको मेसिन राखेर हामीलाई दिनुहोस् हामी गर्छौँ। त्यस कारण त्यो पनि एउटा डम्पिङ साइट पनि एउटा चाहिँ हाम्रो अब अहिले खासै अब हुन त सबैले व्यवस्थापन गर्नुभएकै छ, मैले अर्कालाई हामीले अर्कालाई चाहिँ गर्नु भएन भन्न त मिल्दैन।